नमस्कार, हाम्रो यस ज्योतिष च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योतिष पण्डित टिकाराम घिमिरे। हामीले यस ज्योतिष च्यानल मार्फत विभिन्न किसिमका राशिफलहरू, ज्योतिषसँग सम्बन्धित विभिन्न विषयहरू, वास्तुसँग सम्बन्धित विभिन्न विषयहरू र धर्मसँग सम्बन्धित विषयहरू राख्ने जमर्को गरिरहेका छौँ। यहाँहरूले हेरेर आनन्द लिनुभएको छ भन्ने हामी विश्वास गरेका छौँ। हामीले यससँग सम्बन्धित, ज्योतिषसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित, धर्मसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन् भने यहाँहरूले तल दिएको लिङ्क मार्फत अथवा टेलिफोन मार्फत यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। चिना हेराउनु परेमा वास्तुसँग सम्बन्धित कुनै पनि घर जग्गासँग सम्बन्धित विभिन्न किसिमका समस्याहरू छन् भने यहाँहरू सम्पर्क गर्न सक्नुहुनेछ। हामीले तल टेलिफोन नम्बर दिइरहेका छौँ र हाम्रो च्यानललाई कहाँदेखि हेर्दै हुनुहुन्छ यहाँहरूले सबै सामु पुर्याउनको लागि सेयर गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँको एउटा सब्सक्राइबले, एउटा सेयरले अरू धेरैजनाले यसमा लाभ उठाउन सक्नुहुनेछ र कमेन्ट समेत गरिदिनु होला। र हामीले अब ढिला नगरी आजको यस राशिफल प्रस्तुत गर्न गइरहेका छौँ।
कर्कट राशि हुने जातकहरूको लागि 2082 सालमा कस्तो हुँदैछ त, के हुँदैछ यहाँको व्यापार व्यवसायमा, अध्ययन अध्यापनमा कस्तो हुँदैछ, जागिरमा कस्तो हुन्छ, राजनीतिक क्षेत्रमा के छ त, त्यससँग सम्बन्धित विषयलाई लिएर हामीले चर्चा परिचर्चा गर्दैछौँ। 2082 सालमा कर्कट राशि हुनेहरूको लागि कस्तो छ हामी विस्तृत जानकारी दिन गइरहेका छौँ। यहाँहरूले अवश्य सुनेर साथ दिनुहोला। 2082 सालमा यहाँहरूको मिश्रित खालको फल लिएर आएको छ। 2082 साल समग्र रूपमा हेर्दा राम्रै देखिन्छ भने यो वर्ष तपाईँहरूको लागि व्यापार व्यवसायमा लाग्नेहरूको लागि निकै राम्रो अवसरहरू प्राप्त हुने देखिन्छ। स्वदेशमा होस् या विदेशमा रहेर व्यापार व्यवसाय गर्ने अथवा एउटा देशबाट अर्को देशसँग सम्बन्ध बनाएर गर्ने व्यापार व्यवसायहरूले निकै राम्रो रहनेछ। नयाँ सम्झौताहरू प्राप्त हुने योगहरू देखिन्छ। नयाँ अर्डरहरू प्राप्त हुने अवस्था पनि यो वर्ष देखिन्छ। निकै लाभको अवसरहरू देखिन्छ, नयाँ अवसरहरू देखिन्छ भने स्वदेशमा बसेर व्यापार व्यवसाय गर्नेहरूको लागि पनि राम्रो अवसरहरू प्राप्त हुने देखिन्छ। कृषिसँग सम्बन्धित, कृषि प्राविधिकसँग सम्बन्धित व्यापार व्यवसायहरू निकै राम्रो रहने देखिन्छ। यो वर्ष वित्तीय संस्थासँग सम्बन्धितबाट भने केही मात्रामा जोगिनुपर्ने अवस्था देखिनेछ। यो वर्षमा जग्गा जमिनसँग सम्बन्धित कामहरू, माटो ढुङ्गासँग सम्बन्धित काम, इँटा बालुवा गिट्टीसँग सम्बन्धित व्यापार व्यवसायले पनि राम्रो सफलता दिनेछ यहाँहरूको लागि। 2082 सालमा अध्ययन अध्यापन गर्ने विद्यार्थीहरूको लागि निकै राम्रो रहेको देखिनेछ। यो वर्ष अध्ययन अध्यापनको लागि विदेश जाने सम्भावनाहरू निकै राम्रो देखिनेछ, प्रबल रहेको देखिनेछ। यो देशमा आफ्नै देशमा बसेर अध्ययन अध्यापन गर्नेहरूको लागि पनि निकै राम्रो रहेको देखिन्छ। यो वर्षमा यहाँहरूले पहिला रोकिएका परीक्षाहरू छन् भने पनि यो वर्ष राम्रो अवसर प्राप्त गर्नुहुनेछ। यो वर्ष निकै राम्रो देखिनेछ। यहाँहरूको लागि मान्यजनबाट, उच्च पदस्थ व्यक्तिहरूबाट राम्रो अवसरहरू प्राप्त हुन सक्नेछ, सहयोग प्राप्त हुन सक्ने अवस्था देखिनेछ भने उच्च व्यक्तिहरूबाट प्राप्त हुने सहयोगको कारणले यहाँहरूको मनमा हर्ष उल्लास भने छाइरहनेछ। विदेश जान चाहनुहुन्छ, विदेशी रोजगारमा जान चाहनेहरूको लागि निकै राम्रो वर्ष रहेको छ। तर अलिकति यहाँहरूले विश्वास गर्दा भने सही पात्र छानेर मात्र विश्वास गर्नुहोला, अन्यथा थोरै अलिकति धोका प्राप्त हुने अवस्था पनि देखिन सक्छ। तपाईँहरूलाई बिचमा धोका दिने समस्या पनि हुन सक्छ। प्रेम प्रेमिकाहरूको लागि निकै राम्रो वर्ष रहेको छ। यो वर्ष माङ्गलिक कार्यहरूमा लाग्नुपर्ने अथवा प्रेमबाट वैवाहिक रूपमा परिणत हुने, नाता परिणत हुने सम्भावनाहरू पनि निकै राम्रो देखिएको छ यो वर्षमा यहाँहरूको लागि। नोकरी गर्ने जागिर, सरकारी जागिर होस् या प्राइभेट जागिरमा रहनेहरूको लागि राम्रो वर्ष रहेको छ। राम्रो अवसरहरू प्राप्त हुन सक्ने अथवा मान प्रतिष्ठाहरू वृद्धि हुन सक्ने, नयाँ स्थानमा आफूले चाहेको स्थानमा जान पाउने अवस्थाहरू पनि देखिन सक्नेछ। यहाँहरूले वैदेशिक रूपमा विभिन्न किसिमको तालिमहरूको लागि होस् या अन्य कामहरूको लागि अवसरहरू पनि प्राप्त हुन सक्ने सम्भावनाहरू निकै राम्रो देखिन्छ। शैक्षिक रूपमा निकै राम्रो छ। शिक्षण पेसामा लाग्नुभएकोहरूको लागि निकै राम्रो छ। बौद्धिक रूपमा यो वर्ष निकै राम्रो रहेको छ। प्राविधिक क्षेत्रमा लाग्नेहरूको लागि पनि यो वर्ष अति उत्तम रहेको छ। रोकिएका कामहरू बन्ने सम्भावनाहरू यो वर्ष निकै राम्रो देखिन्छ। तर व्यापार व्यवसायमा भने यहाँहरूले 81 बिचमा गएर बिचको वर्षको मध्य भागमा गएर व्यापार व्यवसायमा थोरै केही मन्दी आउन सक्ने सम्भावनाहरू रहेको कारणले गर्दा अलिकति जोगिएर कामहरू गर्नुहोला। बोलीमा अलिकति बोलीचालीको कारणले, असावधानीको कारणले गर्दा तपाईँहरूको मित्रसँग सम्बन्धित अथवा आफ्नो घर परिवारमा झमेलाहरू खेप्नुपर्ने अवस्था पनि हुनसक्छ। खर्च अलिकति वृद्धि हुन सक्ने भएको कारणले विशेष गरेर विचार गरेर कामहरू गर्नुहोला। खर्चलाई अलिकति मिलाएर अगाडि बढ्नुभयो भने निकै राम्रो रहनेछ यो वर्ष। यो वर्ष कर्कट राशि हुनेहरूको लागि वैशाख महिनामा आफ्नो स्थानबाट अर्कै स्थानमा गएर व्यापार व्यवसाय गर्ने अथवा जागिरमा रहनेहरूको लागि सरुवा हुन सक्ने, राम्रो स्थानमा सरुवा हुन सक्ने र आर्थिक लाभ पनि प्राप्त हुन सक्ने योगहरू देखिन्छ भने ज्येष्ठ महिनामा अलिकति आर्थिक रूपमा क्षति हुन सक्ने, केही गुप्त रोगहरू, आन्तरिक रोगहरूले गर्दा यहाँहरूलाई तनावग्रस्त बनाउन सक्ने अवस्था पनि देखिन्छ। आषाढ महिना अपजस प्राप्त हुन सक्ने, कतैबाट मान सम्मानमा आँच आउन सक्ने सम्भावनाहरू देखिन सक्छ भने श्रावण महिनामा लगभग त्यस्तै खालको छ, वृद्धि, खर्च वृद्धि हुने खालको यो महिना रहेको छ। स्वास्थ्यमा समस्या आएर घर परिवारको लागि यहाँहरूले खर्च गर्नुपर्ने देखिन्छ श्रावण महिनामा। भाद्र महिनामा यहाँहरूलाई निकै राम्रो रहेको छ। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने, रोकेका पैसाहरू प्राप्त हुन सक्ने, आर्थिक रूपमा लाभहरू प्राप्त हुने र नयाँ अवसर प्राप्त हुने योगहरू पनि यहाँहरूको भाद्र महिनामा देखिन्छ भने आश्विन महिनामा तपाईँहरूको शत्रुबाट विजय हुन सक्ने अथवा कुनै कम्पिटिसनमा हुनुहुन्छ, प्रतियोगितामा हुनुहुन्छ भने त्यसबाट सफलता प्राप्त हुन सक्ने, राम्रो रिजल्ट आउने अवस्था देखिन्छ भने कार्तिक महिनामा आफन्तसँग, घर परिवारसँग केही झमेलाहरू बिहोर्न पर्ने अथवा अपजसहरू प्राप्त हुन सक्ने देखिन्छ भने अनावश्यक यात्राको कारणले मनमा नैराश्यता, झन्झट, तनावग्रस्त अवस्थामा रहने देखिनेछ। मार्ग मङ्सिर महिनामा यहाँहरूले अपजस प्राप्त हुन सक्ने देखिन्छ भने स्वास्थ्यमा थोरै समस्या होला। पुस महिना निकै राम्रो महिना रहेको छ। यहाँ धर्मसँग सम्बन्धित मान्य धर्म कर्मबाट सामाजिक रूपमा मान प्रतिष्ठा प्राप्त हुन सक्ने, मान्यजनबाट राम्रो सहयोग प्राप्त हुन सक्ने अवस्था देखिन्छ भने माघ महिनामा नयाँ अवसरहरू प्राप्त हुन सक्ने, व्यापार व्यवसायमा उच्च वृद्धि हुने खालको देखिन्छ। धन रुपियाँ पैसाको राम्रो वृद्धि हुने अवस्था देखिन्छ भने फागुन महिनामा यहाँहरूको आर्थिक रूपमा उन्नति हुने, मान प्रतिष्ठामा वृद्धि हुन सक्ने, पराक्रममा वृद्धि हुन सक्ने देखिन्छ भने चैत्र महिनामा भने थोरै खर्च वृद्धि हुन सक्ने हुन्छ। यहाँहरूले अरूको लागि अनावश्यक रूपमा झन्झटिलो यात्रा गर्न पर्ने देखिन सक्नेछ चैत्र महिनामा। यहाँहरूको लागि 2082 सालमा शुभ रङ यो वर्षभरि सेतो रहेको छ। सेतो र हल्का फिक्का पहेँलो कलरको रङ प्रयोग गर्नुभयो भने निकै राम्रो रहनेछ। यो वर्षभरि 2082 सालमा शुभ कामहरू गर्दा यहाँले सेतो रङ वा फिक्का पहेँलो रङ प्रयोग गरेर काम गर्नुभयो भने निकै राम्रो रहनेछ। शुभ दिशा यो वर्ष यहाँहरूको लागि उत्तर पूर्व दिशा रहेको छ। उत्तर पूर्व दिशा पारेर कामहरू सुरु गर्नुभयो भने निकै राम्रो रहनेछ। यो वर्षभरि शुभ अङ्क 2 नम्बर रहेको छ। 2 लाभ अङ्कलाई जोडेर एउटै अङ्कमा ल्याउनुहोस् र एउटै अङ्कलाई 2 नम्बरमा आउने गरी कामहरू गर्नुभयो भने अथवा अगाडि 2 वा पछाडि 2 भएको नम्बर लिएर कामहरू गर्नुभयो भने निकै राम्रो देखिनेछ। यो वर्षमा बाँकी यहाँहरूले अलिकति शिव पार्वतीको पूजाहरू गरेर, महाकालको दर्शन गरेर, हनुमानको पूजा पाठ गरेर काम सुरु गर्नुभयो भने निकै राम्रो देखिनेछ। यो वर्षभरि 2082 सालमा कर्कट राशि हुनेहरूको लागि बाँकी दिन शुभ रहोस्, सफल रहोस्, मङ्गल होस्, जय होस्।